चाचा नमस्कार। गोविन्द बहादुर राई युट्युब च्यानलबाट म गोविन्द बहादुर राई आज लगनखेलमा बस्दै आउनुभएका चाचाले परिचित साथीसँग भेट्न आएको छु। उहाँसँग साँखु खोला जाने कुरा भएको छ। उहाँ माछा यसरी मार्नुहुन्छ, तपाईहरू देख्न सक्नुहुन्छ। पोखरीमा माछा मार्नुहुँदै यो लगनखेलको पोखरी देख्न सक्नुहुन्छ। यो बर्खायाममा पुरै पानीले भरिएको पोखरी, हिउँदामा सुक्ने गर्छ यो पोखरी। यसरी माछा पालिएको अवस्था। माछा यो आफै उब्जिएको माछा कि पाल्नु भएको हजुर?
साउजीको हो।
ए साउजीको। यहाँ माछा पालिएको रहेछ र उहाँले माछा मार्नु भएको दृश्य देख्न सक्नुहुन्छ। माछा मार्ने जाल है साथीहरू। माछा कसरी मारिन्छ हेरौँ। माछा मार्ने यसलाई के भन्छ हजुर?
कोमन काठ।
हजुर कोमन भनिन्दो रहेछ।
कोमन।
यो कोमनद्वारा चाहिँ यसरी जालो फिजाएर यसरी उहाँले माछालाई यसरी जालोमा पारेर माछा मारिन्छ। माछा उहाँले जिउँदै जालोमा लिएर माछा आफ्नो टोकरीमा राख्नुहुन्छ। यो माछालाई जालोमा पासो थापेर माछा चाहिँ जालोमा लिएर चाहिँ अब मार्ने नभनौँ, यो जिउँदै हुन्छ। जिउँदै माछा यसरी जालोद्वारा लिएर चाहिँ नि राखिन्छ, बिक्री वितरण गरिन्छ। त्यस पछाडि उहाँ चाचाले नामले परिचित, चाचा नामले परिचित साथीले माछा निकाल्नु हुँदै तपाईँहरू देख्न सक्नुहुन्छ। यो माछा त हो, माछा त ठुल्ठुलै माछाहरू रहेछ। माछाहरू देख्न सक्नुहुन्छ। यसरी निकाल्नुभयो उहाँले। फेरि माछा त उतै लाउनु भयो त हजुर, पोखरीतिरै। अलि ठुल्ठुलो माछाहरू चाहिँ यहाँ टोकरीमा राख्नुभयो, मसिनो माछा चाहिँ फेरि उतै फर्काउनु भयो, किनभने बढोस् भनेर। अलिक ठुलो भएपछि मार्ने हिसाब किताब उहाँले गर्नुभयो जस्तो लाग्यो मलाई। आज साँखु अब जाने होइन हजुर?
जाने।
हजुर।
टाइम लाग्छ।
हामी अहिले लगनखेलको पोखरीमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो लगनखेल पोखरीको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। म यता उहाँ जालहारीको भएकोतर्फ, जालहारी भएकोतर्फतिर म लागेँ। जालहारी चाचाको तर्फ हामी लागिरहेछौँ। उहाँको माछा मार्ने तरिका, माछालाई जालबाट पासोमा लिएर माछा जम्मा गर्ने तरिका हेरौँ। माछा मार्नलाई चाहिँ यस्तो जाल फिजाएर माछातर्फ फालिँदो रहेछ। यो पनि निकै स्किल हुनेले मात्र गर्न सकिन्छ, जसले तसले यो जालो फाल्न सकिँदैन। यसरी फिजाएर फाल्नुपर्ने हुन्छ। त्यस पछाडि बिस्तारै तान्दै लिएर चाहिँ माछालाई चाहिँ आफ्नो बसमा ल्याउनु पर्ने हुन्छ। यसरी जालो फिजाएर अब माछा कतिको आयो हेरौँ। माछा आयो, माछा आयो, माछा आयो। बिस्तारै तान्नुपर्ने रहेछ, किनभने त्यो माछालाई चाहिँ एकतित बनाउनु पर्यो। जालोले छेक्दै छेक्दै लिएर, जालोले छेक्दै छेक्दै लिएर माछालाई जालोभित्र पार्ने। ल माछा आयो, माछा आयो है, माछा आयो। ओहो, ल यो माछा त निकै ठुलै माछा पक्राउनु भएछ, ठुलै माछा जालोमा पार्नु भएछ। ल माछा त ठुलै छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। ल माछा, अहिलेको माछा चाहिँ यो निकै ठुलो, अहिलेसम्मकै माछा उहाँले ठुलो पार्नुभयो जालमा। यस्तो ताजा माछा यहाँ किन्न पाइँदो रहेछ, ताजा माछा खान पाइँदो रहेछ है साथीहरू। यो पनि आज मैले थाहा पाएँ, उहाँसँग अचानक भेट भयो। यो माछा मार्ने तरिका, माछा जालोमा पार्ने तरिका पनि थाहा पाइयो, माछा पाइने ठाउँ पनि थाहा पाइयो। यसरी जिउँदो माछा, सस्ते माछा, यो असला माछा होइन हजुर, यो असला माछा, यसरी यस्तो राम्रो माछा देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ वरिपरिको दृश्य पनि देखाउन चाहेँ। यस्तो सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो वरिपरिको बजार बस्तीहरू पनि देखाउन चाहेँ। उहाँ राम लखन उहाँको नाम, उहाँ राम लखनज्यूले चाहिँ यसरी माछा मार्नु भएको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। म गोविन्द बहादुर युट्युब च्यानलबाट स्वागत छ यहाँहरूलाई। उहाँ माछा मार्दै हुनुहुन्छ। उहाँ स्किल पूर्ण रूपमा दक्ष, माछा जालमा पार्न सिपालु, उहाँ दक्ष जालहारी राम लखनज्यूलाई देख्न सक्नुहुन्छ। उहाँको व्यवसाय नै माछा मार्ने हो। उहाँ कहिले त लगनखेलको बसपारसँगै यो पोखरीमा यसरी माछा मारिराख्नु भएको देख्न सक्नुहुन्छ भने कहिले उहाँ खोला नालामा गएर माछा मार्नुहुन्छ, कहिले काहीँ उहाँ साँखु पनि गएर माछा मार्ने गर्नुहुन्छ। तपाईहरुले यसरी देख्न सक्नुहुन्छ उहाँले जालमा माछा पार्ने तरिका तपाईहरु हेर्नुहोस्। राम लखनजीले माछा मार्ने तरिका यस्तो छ। उहाँले माछा यसरी जालमा पारेर फसाएर, जालमा फसाएर माछा यसरी आफ्नो टोकरीमा लाउनुहुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ माछा निकाल्नुभयो जालबाट अनि आफ्नो टोकरीमा लाउनु हुँदैछ। यसरी उहाँले माछा जालबाट निकालेर टोकरीभरि बनाउनुहुन्छ अनि आफ्नो साउलाई बुझाउनुहुन्छ। सानो सानो माछाहरू पोखरीतिर लाउनुहुन्छ भने अलिक राम्रो माछाहरू चाहिँ उहाँले टोकरीमा लाउनुहुन्छ। उहाँले यसरी साउको माछा जालोमा पासो थापेर टोकरीमा लाउनुहुन्छ जिउँदो माछा, र उहाँले आफै पनि खोला नालामा गएर यसरी जाल बोकेर माछा जालमा पारेर जिउँदै लिएर लगनखेलको माछा पसलमा बिक्री गर्नुहुन्छ। त्यो चाहिँ उहाँको आफ्नै आम्दानी हो, आफ्नै व्यवसाय हो। उहाँलाई कुनै साउजीले पठाएर गर्नुभएको नभएर उहाँ आफै गएर खोला नालाबाट चाहिँ माछा मारेर जिउँदै माछा लिएर उहाँले लगनखेल अथवा कुनै बजारमा माछा पसलमा उहाँले बिक्री गर्नुहुन्छ। उहाँको दिनचर्या यसरी बितिरहेको हुन्छ। राम लखनजीको दिनचर्या तपाईहरुलाई मैले यसरी देखाउन चाहेँ। उहाँ अत्यन्तै मेहनती र उहाँले यसरी आफ्नो पेसा गरेर व्यवसाय गरेर जीविकोपार्जन गर्दै आफ्नो परिवारहरूप्रति उहाँ वफादार रही आफ्नो परिवारहरूलाई पनि हेरविचार गर्ने, परिवारहरूलाई सहयोग गर्ने, उहाँले मुद्रा आर्जन गरेर मनग्गै पैसा पनि कमाउनु हुँदैछ भन्ने सुन्नमा आएको छ। उहाँले यसरी माछा मारेर आफ्नो घर चलाउँदै, आफ्नो चाहिँ परिवारहरू चलाउँदै केही रकमहरू जम्मा गर्दै बचत गर्नुभएको अवस्था तपाईहरुलाई बताउन चाहन्छु। यसरी सुन्दर पोखरीमा राम लखनजीले माछा मार्नुभयो। माछा जिउँदै माछालाई जालबाट, जिउँदै माछालाई जालमा पारेर जालबाट चाहिँ जिउँदो माछा टोकरीमा जम्मा गर्दै गरेको दृश्य तपाईहरुलाई मैले देखाएँ। राम लखनजी पोखरीको पानीसँगै रहेर यसरी माछातिर जाल फिजाउँदै गरेको दृश्य देख्न सक्नुहुन्छ। तर हामी जान सकिँदैन। अब त्यो उहाँले जाल फिजाइराख्नु भएको ठाउँमा चाहिँ वरिपरि पानी तपाईहरु देख्न सक्नुहुन्छ। त्यहाँ जानको लागि चाहिँ यो जुत्ता सुत्ता लगाएर चाहिँ जान मिल्दैन। अब पेन्ट जुत्ताहरू लगाएर जान नमिल्ने तपाईहरुलाई भन्न चाहे। अब त्यहाँ चाहिँ खाली खुट्टा लिएर जानुपर्ने हुन्छ, किनभने त्यहाँ भासिन्छ, ठाउँ अलिकति अप्ठ्यारो ठाउँ छ। उहाँ लखनजी, राम लखनजीले अब यो एउटा टापु जस्तो भनौँ, अब वरिपरि पानी छ, त्यहाँ अलिकति सानो टापु, पोखरीको टापुमा गएर चाहिँ यसरी माछा जालोमा फसाउँदै हुनुहुन्छ। राम लखनजीले जालो तान्दै हुनुहुन्छ, जालो तान्दै हुनुहुन्छ, जालो तान्दै गरेको दृश्य देख्नु सक्नुहुन्छ। माछा कतिको आउँछ हेर्नुहोस् है त, माछा जालोमा कति छ हेर्नुहोला। माछा ऊ जालोमा देख्न सक्नुहुन्छ। माछा तपाईहरुले माछा देख्नुभयो, माछा टोकरीमा लाउनु भयो यसरी। तपाईहरुले जिउँदो माछा पोखरीबाट जालोमा पासो थापेर जालोबाट माछालाई आफ्नो कब्जामा लिएर चाहिँ माछालाई चाहिँ टोकरीमा हाल्नुभयो र सानो सानो माछाहरूलाई चाहिँ पोखरीतिरै फेरि रिटर्न ब्याक गर्नुभयो र अलि ठुल्ठुलो माछाहरू, राम्रो माछाहरू चाहिँ टोकरीमा लाउनुहुन्छ उहाँले। राम लखनजी उहाँ जालहरी, माछाको जालो, माछालाई जालोमा हालेर माछा मार्ने विज्ञ उहाँ जालहरी, उहाँलाई जालहरी विज्ञको रूपमा संज्ञा दिउँ। जालो फिजाउँदै जालो फाल्दै माछालाई उहाँले जम्मा गरिरहनु भएछ। जिउँदो माछा कलेक्सन गर्दै हुनुहुन्छ। माछा हेरौँ जालोमा कतिको माछा पर्यो। माछा हाल्नुभयो टोकरीमा, जिउँदो माछा टोकरीमा हाल्नुहुँदैछ। सानो सानो माछाहरू पोखरीतिरै फर्काउनु भयो, पोखरीतिरै फाल्नुभयो। ठुलो ठुलो माछा टोकरीमा लाउनु भयो। तपाईहरु देख्न सक्नुहुन्छ यसरी माछा, जिउँदो माछा समाउने तरिका जालबाट। यहाँ विशाल पोखरीमा यसरी माछा पालिएको रहेछ। विभिन्न खोलामा गएर माछा मार्ने गर्नुहुन्छ। साखु नदी लगायत थुप्रै, विशेष गरेर उहाँको साखु नदीमा जाने गर्नुभएको भन्नुभयो उहाँले। र साखु नदीमा गएर उहाँले चाहिँ साखु खोलामा गएर चाहिँ माछा, जिउँदो माछा जालबाट चाहिँ माछा, जिउँदो माछा लिएर माछा पसलमा बिक्री गर्नुहुने, यसरी माछा मार्ने उहाँले व्यवसाय गरिरहनु भएको कुरा पनि तपाईहरुलाई बताउन चाहेँ मैले। यसरी सुन्दर पोखरी तपाईहरुलाई देखाउन चाहेँ मैले। लगनखेलमा रहेको यो सुन्दर पोखरीमा माछा, जालबाट माछा मारिएको, राम लखनजीले माछा मार्नु भएको माछालाई जालोमा पारेर जिउँदो माछा जम्मा गर्नुभएको दृश्य देखाउँदै यहाँहरूसँग बिदा चाहन्छु। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, सेयर लाइक गरिदिनु होला, सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु होला। हस्त नमस्कार, बाई बाई।